हेलो साथीहरू, आज फेरि पनि हजुरहरूलाई स्वागत छ एनके फर्स्ट एजुकेसन च्यानलमा। अनि आज चाहिँ हामीहरू चाहिँ ग्रामरको डे 3 मा आइसकेका छौँ। आज हामी प्रिपोजिसन भन्ने च्याप्टर पढ्न जाँदैछौँ अनि राम्रोसँग पनि वान सुटमा नै सबै प्रिपोजिसन सिक्नेछौँ। त हिँडौँ साथीहरू आज प्रिपोजिसनमा। ल त साथीहरू, हजुर चाहिँ सिटिइभिटी इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने यो पक्कै हजुरहरूको लागि नै भिडियो हो। अनि 11 क्लासको इन्ट्रान्सको लागि पनि यही भिडियो यस्तै खाले सबै क्वेसन यस्तै खाले नै आउने हो। अनि महानगरपालिकाको लागि तयारी गर्दैछौँ भने यहीबाट नै आउनेछ। त हिँडौँ साथीहरू। ल त प्रिपोजिसन त हजुरहरूलाई त पक्कै पनि थाहा होला कि प्रिपोजिसनमा के हुन्छ त हो, in, on, at, of, with, from, by, since हो, यो सबै के हो त प्रिपोजिसनहरू हो। अनि यो प्रिपोजिसनलाई हामीले पढ्दाखेरि चाहिँ पाँचवटा क्याटेगोरीमा बाँटेर पढ्नेछौँ। फर्स्टमा के हो त? फर्स्टमा हेरौँ त साथीहरू, फर्स्टमा के हो त? प्रिपोजिसन अफ टाइम, अनि प्रिपोजिसन अफ प्लेस, अनि प्रिपोजिसन अफ एउटा डाइरेक्सन अर मोसन, अनि मिसेस। त्यो मिसेसमा के हो? हो, जुन यो कुनैमा नपरोस्, कुनैमा पर्दै पर्दैन हो, आउट भन्छ नि, हो त्यो हो। अनि एउटा अर्को के छ? No preposition. त साथीहरू आज हामीहरू अब इन अन एट छ नि त, हो इन अन एट चाहिँ यो हेर्नु प्रिपोजिसन अफ टाइममा, केमा? प्रिपोजिसन अफ टाइममा, प्रिपोजिसन अफ टाइम, यो जुन प्रिपोजिसन अफ टाइम छ हो, टाइममा इन अन एट छ। अनि अरू प्रिपोजिसन अफ प्लेस यसमा पनि इन अन एट छ। अनि प्रिपोजिसन अफ डाइरेक्सन यसमा इन अन एट त छैन, तर मिसेसमा इन एट र यसमा अन पनि हुन्छ, अन। अनि अब हेर, अब जस्ट अनि नो प्रिपोजिसन त्यो त हामी पढ्ने नै छौँ। त यो इन अन एट धेरै ठाउँमा हुने भएकोले हामीहरू सर्वप्रथम इन अन एटको बारेमा पढ्छौँ राम्रोसँग। अनि हामीहरू चाहिँ प्रिपोजिसन अफ टाइममा के के छ तिनीहरूको बारेमा पनि पढ्छौँ, प्रिपोजिसन अफ प्लेसमा के के छ तिनीहरूको बारेमा पनि पढ्छौँ, यो सबै कुरा। अनि प्रिपोजिसन अफ डाइरेक्सन अर मोसनमा के के छ त्योहरूको बारेमा पनि पढ्छौँ। अनि मिसे के छ यो मिसेलिडस मतलब कुनैमा नपर्ने हो, त्यो वाला यसमा पनि के के हो त्यो पनि पढ्नेछौँ। अनि नो प्रिपोजिसन कुनै पनि होइन हो, त्यो वाला पनि हामीहरू पढ्नेछौँ। ल त हामी सर्वप्रथम हामीहरूलाई केबाट स्टार्ट गर्नु पर्यो त? इन अन एटलाई राम्रोसँग बुझेर अनि चाहिँ प्रिपोजिसन अफ टाइमबाट स्टार्ट गर्न जाँदैछौँ। सर्वप्रथम इन अन एटलाई स्टार्ट गर्नुभन्दा पहिला एउटा राम्रो कुरा पहिला म भनिदिन चाहन्छु। ल त्यो के हो त? यहाँ हेर, ल यो जुन टाइम छ नि, टाइम हो, यो चाहिँ टाइमलाई दुई किसिममा डिभाइड गरेको छ। के के छ त्यो थाहा छ हजुरलाई? हो ल एउटा के हो, एक दिनभन्दा बढी, एक दिनभन्दा बढी, अनि एउटा के हो, एक दिन, वान डे हो। त यो एक दिनभन्दा बढी छ नि, अब त्यसलाई के नाम दियो? Period of time, PERIOD, period of time पनि भन्दा भयो। अनि एक दिनवाला जुन छ त्यसलाई के भनिदियो त? Point of time, point of time. अब हेर साथीहरू, यतिकै होइन, अब यसमा अरू पनि के भन्यो, अरू पनि के भनेको छ, यो पिरियड अफ टाइममा के के हुन्छ त बुझ्नु पर्यो हामीहरूलाई। Period of time, period of time र एउटा के छ, पोइन्ट अफ टाइम। राम्रोसँग सुन्ने साथीहरू, पिरियड अफ टाइम र यो पोइन्ट अफ टाइम के हो त साथीहरू? पिरियड अफ टाइम के हो? एक दिनभन्दा बढी, बस सिम्पल। के के हुन सक्छ? सेन्चुरी, के के हुन सक्छ त साथीहरू? हो भन्दै गर्नुहोस्।
Century, decade, month, season, year छुटिहाल्यो, इयर, अरू के के हुन्छ हो, डे पनि भइहाल्यो, विक, अरू ल अरू के हो, हावर्स अनि मिनेट अनि एउटा SECOND second. अब हेर, यिनीहरू पिरियड अफ टाइम भयो। पिरियड अफ टाइम र point of time. Point of time भनेको फिक्स डेट, कुन डेट? फिक्स, एउटा पोइन्ट निर्दिष्ट, त्यो टाइमलाई हामी के भन्ने त? पोइन्ट अफ टाइम भन्ने। कुनै एउटा फिक्स डेट दिएको हुन्छ, हो त्यही दिन हुन्छ, त्यतिकै बजे हुन्छ हो। अनि यो एक दिनलाई दुई किसिममा डिभाइड गरिदिएछ, के के? एउटा डे भइहाल्यो, डे त एउटा एक डे हो। अब डे वन डे भनेको सन्डे पनि हुनसक्छ, त्यो वन डे, त्यो एक दिन मन्डे पनि हुनसक्छ हो। अनि एउटा केमा डिभाइड गरिदियो, हावर्स र मिनट, योहरूमा हो। त त्यसैले पोइन्ट अफ टाइममा हामी के लेख्न सक्छौँ? त्यो फिक्स डेट हुन्छ। पोइन्ट भनेको के हो? Fix date. यसमा फिक्स छैन कुन दिन, कुन दिन त थाहै छैन, इयर अब त्यो त थाहै भएन कुन दिन। तर म भनिदियो, के भनिदियो, MONDY Monday. अब त थाहा भयो कि हो मन्डे फिक्स डेट हो। अनि मन्डे त भनिदियो। अब कहीँ म भनिदिन्छु 2 o'clock, 2 o'clock हो, 2 बजे, यो पनि फिक्स डेट हो। त यसरी फिक्स गरेर दिएको छ भने त्यो के भयो? फिक्स भयो, त्यो पोइन्ट अफ टाइम भइहाल्यो। अनि एउटामा भनिदिन्छु के, 5 मार्च हो, यो त पनि फिक्स छ हो। त यसरी फिक्स गरेर दिएको छ भने त फिक्स गरेर दिँदा राम्रोसँग सुन्नु, फिक्स गरेर दिँदा पनि त्यो दुई किसिमको हुन सक्छ। एउटा के के हुन सक्छ? डे हुन सक्छ र डेट हुन सक्छ। यहाँ हेर त, डेट छ कि छैन? 5 के भयो अब? March, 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 5 March, यो त एउटा डेट हो। त डेट र डे छ भने के को प्रयोग गर्ने थाहा होला हजुरहरूलाई? अनको प्रयोग गर्ने। अनि एट, एट कहाँ गर्ने? वाच टाइममा, जुन हाम्रो घडीमा हेर्छौँ नि समय हो, त्यसमा एटको प्रयोग गरिन्छ। किनकि त्यो के को त्यो त त्यो पनि त के भन्छ, त्यो पनि पोइन्ट अफ टाइम नै हो। त के भनिदिएको छ कि एक दिनवालालाई के गर्ने? एक दिनवालालाई अनको प्रयोग गर्ने र त्यो हावर्स मिनटमा भन्दाखेरि, त्यो हावर्स र मिनट र सेकेन्डमा भन्दाखेरि त्यसमा एटको प्रयोग गर्ने वाच टाइममा। त्यसैले यसमा हामीहरू के भन्न सक्छौँ? यहाँ म लेख्छु इनको यो। अनि पिरियड अफ टाइम छ नि हो, यसको प्रयोग कहाँ गर्ने? अब यो सबै इन भयो अनि अन एउटा भयो। अनको प्रयोग कहाँ गर्ने त हामीहरू? फिक्स एक दिनको कुरोमा डे र एउटा डेट दिएमा। अनि एटको प्रयोग कहाँ गर्ने त साथीहरू? हो, वाच टाइममा। केमा? Clock watch time, watch time. यो थियो कि पिरियड अफ टाइम हुँदा इनको प्रयोग र पोइन्ट अफ टाइम हुँदा अन र एट दुवैको गरिन्छ। तर अनको प्रयोग कहाँ गर्ने? एक दिनको कुरो भन्दा र एक दिनको कुरो भन्दा पनि सानो सानो हुँदा त एक दिनको सानो के पर्यो? घन्टा, हावर्स पर्ला, 24 हावर हुन्छ हो। त्यसैले त्योभन्दा पनि सानो हुँदा एटको प्रयोग गर्ने। यति त हामीहरू बुझिसक्यौँ। अब अर्को, अब यसमा आऊ साथीहरू। ल, अब यसमा आउँदाखेरि अब फेरि पनि यो यति पढायो, यति बुझे तापनि हामीहरूलाई एउटा कुरो अरू बुझ्नु पर्यो, त्यो पनि हामीहरू बुझिलियौँ। ल, अब एउटा के हुन्छ, एउटा केस, यो एउटा धेरै इम्पोर्टेन्ट हो के हो, यो बुझेकै हुनु पर्यो। ल, PART, part of day, parts of day, parts of day भनेको के के हो त? हो, यो एक दिनमा जे जे हामीहरू गर्छौ त्यो सबै पार्ट अफ डे हो। जस्तै के के हुन्छ यो डेमा? Morning, afternoon, evening, night, midnight हो। यो सबै के हो त? पार्ट अफ डे हो। के के भन्यो? मोर्निङ, आफ्टरनुन, इभिनिङ र अर्को के हो? नाइट। ल, नाइटमा पनि कुन नाइट? मिड नाइटहरू के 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 नाइटहरू हुन्छ हो, त्यो सबै पर्यो। ल, अब के भनेको छ? ल, तीनवटा केसमा भन्छु। In plus the plus part of day र अर्को के छ? अन प्लस एएन वा adjective plus part of day. अनि अर्को एउटा के छ? At plus part of day. ल साथीहरू, यो कुरा राम्रोसँग बुझ्नु पर्यो। यो पार्ट अफ डे जुन छ नि, हो, यो पार्ट अफ डे, पार्ट अफ डेमा के हुन्छ त? इन पनि हुन सक्छ, अन पनि हुन सक्छ र एट पनि हुन सक्छ। तर इनको प्रयोग कहाँ गर्ने त? इनको प्रयोग कहाँ गर्ने? जहाँ पार्ट अफ डे पछि द आएको छ। हेर साथीहरू, अनि अनको प्रयोग कहाँ गर्ने त? अनको प्रयोग कहाँ गर्ने? जहाँ पार्ट अफ डे पछाडि एएन अथवा एडजेक्टिभ आएछ। अनि सिधै आँख बन्द गरेर के गरे? एएन पछि पार्ट अफ डे आएको छ। पार्ट अफ डे भनेको के हो? हो, यिनीहरू आएको होला हो, तब अनको प्रयोग। अनि केही आएको छैन, सिधै पार्ट अफ डे हो, त्यहाँनिर के को प्रयोग गर्ने त? हो साथीहरू, त्यहाँनिर के को प्रयोग गर्ने? एटको प्रयोग गर्ने। सिम्पल कुरो हो। तर एउटा अरू यसमा के छ, यो जुन एट छ नि, हो, यहाँनिर चाहिँ TILL till पनि हुन सक्छ, अन्टिल पनि हुन सक्छ र एट पनि हुन सक्छ। तिनै मध्ये कुनै हुन सक्छ। तर त्यो केमा भर पर्छ? अप्सनमा हो। अप्सनमा यो तिनटा मध्ये कुनै एउटै दिएको हुन्छ, तिनटै त दिनै सक्दैन, किनकि हामीहरूलाई थाहा भयो कि पार्ट अफ डे पछाडि यो तिनटा मध्ये कुनै पनि गर्न सक्छौ। त अप्सनमा जे छ त्यो गर्नुहोला। ल, अब चाहिँ सुरु गरौँ त। अब हेर ल त साथीहरू, अब हेर यसमा इनको प्रयोग कहाँ गर्ने त? यिनको प्रयोग कहाँ गर्ने थाहा त भइसकेको छ। हो, एक दिनभन्दा बढी कुरो आएमा, भन्नुको अर्थ पिरियड अफ टाइममा, त्यही कुरा लेखेछ। Century, decade, year, month, season, week, अनि विक अनि डे पनि हुन सक्छ त, डे हो। योहरूमा के को प्रयोग गर्ने त हामीहरू? के इनको प्रयोग गर्ने। अनि साथीहरू अरू यहाँ के भन्छ, एक दिनभन्दा बढी भएमा।
रुक रुक साथीहरू, तिमीहरू रकित सरको लागि एउटा गिफ्ट रहेको छ।
ल
यही गिफ्ट तिमीहरू पनि पाउन सक्छौ, तर फेरि के गर्नुपर्छ? स्कलरसिपमा नाम निकाल्नु।
स्कलरसिपमा नाम निस्काउनु पर्यो।
रकित तिमीहरूको सर पहिला चाहिँ स्कलरसिपमा एचएमा हाम्रैबाट लगभग पढेर नाम निकाल्नु भएको थियो। हामीले गिफ्ट दिन पाएको थिएन।
हजुर,
त्यसकै लागि हामीले तिम्रो फर्स्ट गिफ्ट त यो हाम्रो मेडल भइ नै हाल्यो।
होस्,
ल,
ल धन्यवाद।
अनि अर्को गिफ्ट यो छ। अब यसलाई चाहिँ ओपन गरेर देखाऊ।
ल
यो त यसरी खुल्छ, यसरी गरौँ, मै ओपन गर्ने।
हजुर नै गर्नु ओपन, हजुर नै दिनुभयो भने हजुर नै ओपन गर्नु।
तिम्रो हात नकाट्यो। यो गिफ्ट लिनको लागि सिम्पल छ, स्कलरसिपमा नाम निकाल्ने,
स्कलरसिपमा नाम निस्काउनु पर्यो।
गिफ्ट पाइहाल्छौ तिमीहरू पनि। गिफ्ट चाहिँ यसपालि पनि मैले भनेकै थिएँ, गिफ्ट निकाल्नु तिमी आफै।
ल हेर साथीहरू, क्यालकुलेटर पाएँ मैले है, र चक्लेट पनि हो।
अनि अर्को
ल ल thank you दाइ।
कङ्ग्रेचुलेसन छ तिमीलाई। अब चाहिँ तिम्रो, अब तिमीहरूलाई यसपालि 15वटा क्यालकुलेटर छ हामीलाई। यसपालि त हाम्रो रकितलाई भयो, अगाडि पालि 15वटा क्यालकुलेटर छ, यता क्लास 11 को महानगरपालिकाको लागि अनि सिटिबिटीको लागि। त्यसपछि 5वटा हाम्रो नर्सिङमा जसले नाम निकाल्नुभयो 5वटा ब्याग हुन्छ उनीहरूको लागि। अनि चाहिँ हाम्रो पेड कोर्स पनि चलिरहेको छ, जुन चाहिँ रकी सरले पनि भन्नुहुन्छ। 29 गतेबाट क्लास स्टार्ट हुन्छ। अनि चाहिँ एकदम मिनिमम फी छ 700। ल अब पढाइ गरौँ।
ल ल ल त हजुरहरूलाई पनि गिफ्ट चाहियो नि हो, राम्रोसँग प्रिपरेसन गर्नु पर्यो। ल ल त साथीहरू, हामीहरू कहाँ थियो कि हो इनको प्रयोग हैन र?
बन्द गरिहाल्नु।
हो, इनको प्रयोग कहाँ गरिन्छ त त्यो त हामीहरू बुझ्यो एउटा कि एक दिनभन्दा बढी आएमा, भन्नुको अर्थ पिरियड अफ टाइममा। अरू पनि के सिकियो एउटा यहाँ एक दिनभन्दा बढी त्यही कुरो हो। अरू के सिक्यो कि in the part of day, the आउँदाखेरि इन लगाइदिने पार्ट अफ डेमा, यो पनि सिक्यो। अनि एउटा कुरो के यहाँ छ, इन प्लस अब हेर हो, यो के हो त इन्फेन्सी भनेको चाइल्डहुड, युथ, ओल्ड एज। यो युथ भनेको के हो त युवा हो, हो नि, हो हो। अनि यो के हो, इन पछि यिनीहरू कहीँ आएमा हामी के को प्रयोग गरिन्छ, इनको प्रयोग गर्नु पर्यो। अनि हम अब जाऊ केमा त प्लेसमा। प्लेसमा पनि कहाँ प्रयोग गर्ने त लार्ज एरिया, प्लेस र सिटी, लार्ज एरिया ठुलो ठाउँमा। भन्नुको अर्थ अब नेपाल छ त इन नेपाल भन्नु पर्यो, ठुलो एरिया छ नि त हो, ठुलो एरियामा पनि इनको प्रयोग। र सिटी, यो त बिर्सनै पर्दैन, सिटीमा पनि इनको प्रयोग गर्ने, यो कुरा बिर्सनै पर्दैन, धेरैचोटि सोध्या छ हो कि इनको प्रयोग कहाँ गर्ने, सिटी र एउटा लार्ज प्लेसमा। ल अब के भयो, अरू पनि हेरौँ, कुनै चिज कुनै चिजको भित्र छ, यो सिम्पल कुरो छ। इन माने के हुन्छ, मा भित्र हो। इन माने के हुन्छ, म यहाँ लेख्नै दिन्छु, मा भित्र। इनमा यो हुन्छ मा भित्र हो, कुनै चिज कुनै चिजको भित्र छ वा गहिरो ठाउँमा ठाउँभित्र छ। इन the way, बाटो पुरै छेकेर गएको हो, बाटो अब कुनै बाटोमा गइरहेछ हो, त्यो पुरै छेकेर जाँदाखेरि नि हो के को प्रयोग, इनको प्रयोग। तर अब इन the way, अब अन the way पनि त हुन सक्छ हो, त्यो बाटोमा जाँदा तर पुरै छेकेर छैन। जस्तै अब कुनै बस ट्रक गइरहेछ, त्यो त पुरै बाटो छेकेर नि जान्छ त हो, आमा फुटले गइरहेको छु यसरी बाटो भएर, त्यसमा के हो, त्यसमा अन लगाउने, किन, किनकि पुरै रोड त म छेकेको हुनै सक्दैन जब खुट्टाले गइरहेको छु भने हो, त्यो बुझ्नु पर्यो, त्यो पनि म भन्छु नै। अब मिसेलेनियस, अब मिसेलेनियस भनेको अब न प्लेस होस् न टाइम, अब त्यो त्यसमा अब मिसेलेनियस त्यसले भनिदिएको छु। अब यसमा हेर के, वस्तु, कपडा, गहना, आभूषण हो, वस्तुमा र कपडा हामी लगाएको छौँ नि हो, यो कपडाहरूमा र आभूषणहरू जुन लगाउँछ नि कान नाकमाको हो, मनटिका, हार, के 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 हुन्छ हो, तिनीहरूमा पनि के को प्रयोग गर्ने, इनको प्रयोग गर्ने। अनि अरू एउटा कुरो कि यो जुन यो यति वर्डहरू छ, यो वर्डहरू यादै गरिलिनु पर्यो कि यिनीहरू आएमा यसको पछि यिनको प्रयोग गर्नुपर्छ भनेर यो यादै गरिलिनु पर्यो। ल अरू कुरा के छ, अब के छ, मात्र ट्याक्सी र कारमा हो, यो म एउटा भन्छु के गाडीहरूमा, गाडीहरूमा नि इनको पनि प्रयोग हुन्छ, अनको पनि हुन्छ र एटको पनि हुन्छ हो, त्यो पनि कन्डिसन छ। के के कन्डिसन छ त्यो अहिले म भन्दैन, न त तिमीहरू भिडियो छोडेर अरूतिर गइहाल्छौ, त्यो म पछि भन्छु, अहिले एकछिनमा म भन्छु पछि। ल अब हेर, इनको प्रयोग कहाँ गर्ने त हो, मात्र कार र एउटा के ट्याक्सीमा, मात्र कार र ट्याक्सीमा इनको प्रयोग गर्ने। तर अनको प्रयोग कहाँ गर्ने अहिले त म भन्दैन, तर एउटा कुरो म त्यो के भन्छ नि हो, ए के भन्छ त्यो हो, इसारा हो, त्यही म दिइरहेको छु दुई। अब दुई के हो त्यो अहिले म पछि भन्छु। ल अब एकछिन हेर। ल अब के इक्जाम्पल, इक्जाम्पलमा के छ अब हेर त, हिज चाइल्डहुड हो पर्यो नि यहाँ। ल हेर, चाइल्डहुड के लेख्ने, इनको प्रयोग। He complete that work in 2 year। अब कति 2 इयर, इयर भनेको छ, यहाँ छ इयर, के लेख्ने हो, इनको प्रयोग। यही हो, एक दिनभन्दा बढी आएमा। ल यहाँ सेप्टेम्बर, विन्टर के हो, यो इयरको छ, सबै त्यही हो, सिजनमा पर्यो।
अरू यहाँ के सेप्टेम्बर, के हो सेप्टेम्बर? मन्थ हो। अनि यिनीहरूमा के को प्रयोग? इनको प्रयोग। अब my bag हो, के हो? The book is in my bag. In माने के हुन्छ? मा भित्र, भित्र। अब बुक कहाँ हुन्छ? ब्यागको भित्र, त इनको प्रयोग। ल अब अरू पनि हुन्छ के? He is coming, अब आइरहेको छ हो, अब भइ नै हाल्यो, आइरहेको छ भने इनको प्रयोग भइ नै हाल्छ यसमा। कमिङ यहाँ छ त, कमिङ इन लेखेको छैन, मुभ इन सधैँ छ, योहरू याद गर्नु पर्यो। ल अब अनको प्रयोग आउनुहोस्। अनमा के हुन्छ त? थाहै छ पक्कै पनि हो। अनमा के हुन्छ? एक दिनको कुरो, के को? एक दिनको। इनमा के थियो? एक दिनभन्दा बढी, यसमा एक दिन भन्नुको अर्थ point of time, point of time भयो हो। तर एक दिनभन्दा पनि सानो आयो भने एटको प्रयोग, सिम्पल कुरो हो त। ल अब हेर त, डे अनि डेट, फेरि डेट पनि के हो त? त्यो त एक दिनको कुरो गर्छ नि। जस्तै म लेखिदिन्छु, म लेख्दु 11 महिना ल 22 गते। अब 11 महिना 22 गते यो कति दिन भयो? एकै दिन त होला हो, एक दिन त एक, यो 11 महिना 22 गते त एक दिन छ हो। त्यसैले एक दिनको कुरो गर्दा अनको प्रयोग। डिपेन्ड, अब कुनै कुनै माथि डिपेन्ड छ, जस्तै snake depends on frog. Snake के माथि डिपेन्ड छ? फ्रग माथि हो। त्यहाँ पनि के को प्रयोग गर्ने त? अनको प्रयोग गर्ने। ल अब अर्को के छ? एक दिनको कुरोमा, एक दिनको कुरो त आइ नै हाल्यो, भनिदिएको छु। ल अब यो हो, यो पनि त भनिदिएकै छु। Part of day, part of डेमा पनि त्यो पनि कस्तो सिधै पार्ट अफ डे आउँदा त्यसमा एट हुन सक्छ, अन्टिल वा टिल हुन सक्छ। तर पार्ट अफ डेको अगाडि द छ भने इन the, the in भइहाल्यो। अनि अब अनको प्रयोग कहाँ? ए वा एन हुनु पर्यो, नत्र एडजेक्टिभ हुनु पर्यो। कुनै दुईबाट कुनै छ भने के को अनको प्रयोग हुन्छ। त्यही लेखेको छ, एडजेक्टिभ वा एएन हुनु पर्यो, तब के लेख्ने? अनको प्रयोग। अनि वान डे फेस्टिभलमा हो, एक दिनको फेस्टिभलमा, जस्तै अब होली, त होली कति दिनको हुन्छ? एक दिनको हो, त्यसमा गर्ने हो। अनि क्रिसमस, क्रिसमस कति दिनको हुन्छ? एक दिनको हो, त्यसमा गर्ने हो। ईद कति दिनको हुन्छ? एक दिनको हो, त्यसमा पनि गर्ने हो। हो, एक दिनको फेस्टिभलमा के गर्ने हो त? अनको प्रयोग गर्ने हो। तर सिधै फेस्टिभल, चाडपर्वहरूको नाममा के गर्ने हो त? हो, एटको प्रयोग हुन्छ त्यसमा। तर एक दिनको फेस्टिभलमा अनको प्रयोग गर्ने। ल अब प्लेस, कुन ठाउँमा गर्ने? कुनै चिज कुनै चिजको माथि छ। अन भनेको के हो त? मा माथि। अन भनेको मा पनि हो, माथि पनि हो। हो त माथि। अब अन आफै पनि छ माथि, कुनै कुनै चिजको माथि छ वा अडेको छ वा कुनै चिजमा टाँसेको छ, कहीँ पोस्टर टाँसेको हुन्छ नि देवाल माथि, देवाल माथि हो, त्यहाँनिर अनको प्रयोग गर्ने हो। भनेको थियो अन the way, बाटोमा केही कुरा मिल, ल अन the way. अब इन the way थियो त पुरै बाटो छेकेर जाँदा, तर इन the वेमा के छ? हो, पुरै बाटो छेकेर नजाँदा। यति सिम्पल कुरो हो त। ल मिसेलेनियस, मिसेलेनियसमा अब हेर, हो यही कुरो भनेको थिएँ गाडीमा, हैन? ल गाडीमा दुई इसारा गरेको थिएँ हैन र? हो त्यही हो, 2 र 3 चक्का भएको। इनको प्रयोग कहाँ गर्ने त? थाहै भइहालेको होला पक्कै पनि। कहाँ गर्ने हो? इनको प्रयोग कहाँ गर्ने? मात्र कार र एउटा ट्याक्सीमा। र अनको प्रयोग कहाँ गर्ने? थाहा भयो कि भएन? हो, 2 र 3 चक्का भएको, 2 र 3 चक्का भएको गाडीहरूमा। अब हेर, यति नै छैन, अरू पनि छ गाडीमा, त्यो पनि म पछि भन्दै जान्छु। ल अब के हेर, अब यो वर्डहरू छ नि, हो यसकै बीच बीचमा के छ? अन अन हेरिरहेको छौ। हो, यो वर्ड पछि अन नै हुन्छ, त्यसैले यो वर्डहरू यादै गरिलिनु पर्यो कि सिधै आँख बन्द गरेर अन लेख्न सकोस् भनेर। ल अब हेर, यो इन्सिस्ट अफ, यो धेरैचोटि सोधेको छ यो वर्ड त्यो सिटिभिटी इन्ट्रान्स प्रिपरेसनमा, त्यसैले यो वर्डहरूलाई चाहिँ छोड्नै परेन, के यादै गरिलिनु पर्यो। ल अब इक्जाम्पलमा हेरौँ त, सीता वाज बर्न। अब एक दिन छ नि, मन्डे हो, डे, डे भयो भने के लेख्ने? अन। यो सबैमा के लेख्नु पर्यो? हो, सबै यही रुलमाथि बनाएको कुरोहरू हो।
अनको प्रयोग भइ नै हाल्यो। ल अब हेर त अर्को एट। ल एट के हो त? हो एक दिनभन्दा सानो। पहिला एक दिनभन्दा ठुलो इन, एक दिन अन, एक दिनभन्दा पनि सानो, त्यो भनेको एट। भन्नुको अर्थ के? घडीको टाइम, हावर, मिनेट र सेकेन्ड। फेरि हावर, मिनेट, सेकेन्ड भनेको के भयो? पिरियड अफ टाइम भने भयो त्यो। तर त्योमा बोल्दाखेरि 2 o'clock, 3 minute, 5 minute, यो भनेको पोइन्ट हो। हो, त्यसैले पोइन्टमा एटको प्रयोग हुन्छ। ल वाच टाइम र फेस्टिभल नेम भर्खर नै पढ्यौँ हामीहरू। केमा? भर्खर अहिले पढ्यो चाडपर्वको नाम, तर कति वान डे फेस्टिभल, तर यसमा कुनै पनि चाडपर्वको नाम छठ भयो हो, यिनीहरू अब जे जे होस्, दसैँ भयो, छठ भयो, अनि यिनीहरू फेस्टिभलमा तिहार भयो, यिनीहरू फेस्टिभलहरूमा एटको प्रयोग गरिन्छ। यति बुझ्ने। ल अब at plus part of day हो, थाहै छ पार्ट अफ डेमा सिधै पार्ट अफ डे भयो एटको प्रयोग, अरू एटकै होइन टिल र अन्टिलको पनि, तर अप्सनको अनुसार हेर्नु पर्यो। त यो एट पढिरहेछौ त्यसैले at plus part of day लेख्नु पर्यो हो। ल अब एट पछि एट this moment वा एट this time वा एट that moment वा एट that time वा एट एनी मोमेन्ट वा एट एनी टाइम हो, यो एउटा फर्मुला हो, योमा मिल्दाखेरि एटको प्रयोग हुन्छ, सिम्पल कुरो हो। ल अब अर्को हेरौँ प्लेस। के त? अब प्लेस कुनै पार्टिकुलर स्मल ठाउँमा वा कुनै एउटा निश्चित बिन्दुतिर, भन्नुको अर्थ बुझ्यो हो, सानो ठाउँमा स्मल पार्टिकुलर भन्नुको अर्थ के हो? हो स्कुल सानो ठाउँ भयो, यो स्टेसन हो यो पनि सानो ठाउँ भयो, हो यिनीहरूमा अफिस यो पनि सानो ठाउँ भयो, हो यो सानो सानो ठाउँहरूमा एटको प्रयोग गर्ने। तर फेरि त्यति बेला पढेको थियो बिग प्लेस, हो बिग प्लेसमा के थियो? बिग प्लेसमा इनको प्रयोग गर्नुपर्छ हामीहरूलाई हो। अनि एउटा सिटीमा पनि के को प्रयोग? इनको प्रयोग। यति त यादै राख्नु पर्यो। अब अर्को मिसेलेनियसमा के के छ? एट 7 o'clock same त्यही कुरो हो, 7 o'clock यसमा वाच टाइम छ, at sunrise, at sunset, at lunch time हो, यो दिनको भागहरू हो, दिनभन्दा पनि सानो सानो कुरा हो। त्यसैले त एक दिनभन्दा सानो भयो भने के को प्रयोग? एटको प्रयोग भनिहाल्यो हामीहरू। ल यो अब हेर त 5 o'clock भन्नुको अर्थ थाहै छ, 5 o'clock भनेको के हो त? हो एट भइहाल्यो, घडीको टाइम छ। ल यसमा दसैँ चाडपर्वको नाम छ, त्यसैले एट। मोर्निङ यो पनि एक दिनभन्दा कम छ, एटको प्रयोग भयो। यहाँ पार्ट अफ डे परेको छ, त्यसैले पार्ट अफ डे पछि केही छैन भने एट भइ नै हाल्छ। अनि एट this time यहाँ पर्यो, एट this time, बस त्यसैले एटको प्रयोग हुन्छ। यसरी बुझ्नु पर्यो। अनि स्टेसन भनेको सानो ठाउँ हो, त्यसैले एट भइ नै हाल्यो। ल अब अर्को हेरौँ प्रिपोजिसन अफ टाइम। अब हामीहरू सुरु गर्यो भर्खरै के? प्रिपोजिसन अफ टाइम, तब प्रिपोजिसन अफ के हो? प्लेस, तब त्यसपछि के हुन्छ? Preposition of motion and direction, तब मिसेलिनियसवाला पढ्छौँ हामीहरू, अनि त्यस पछाडि नो प्रिपोजिसनवाला पढ्छौँ। पहिला अब सुरु गरौँ टाइमवाला कुरामा। टाइमवाला त राम्रोसँग बुझिसकेका छौ हो, इन अन एटको टाइम कस्तो कस्तो छ भनेर हो। अनि अब अरू पनि त थियो, इन अन एटलाई अब छाडौँ, त्यसको बारेमा डिटेल पढ्यो, अब अरू पनि छ। ल टिल अन्टिल यो त पढिसकेका छौ, टिल र अन्टिल छैन र हो। पार्ट अफ डे पछाडि केही छैन भने एट वा टिल वा अन्टिल हो। ल अब हेर, अनि टिल अन्टिल प्लस के हो त? Till until plus point of time. Point of time भनेको के हो? कुनै फिक्स टाइम हो। फिक्स टाइममा के के पर्छ हो? त्यही डे परिहाल्यो अनि डेट परिहाल्यो, अनि त्यो डे भन्दा सानो पनि पर्यो, 2 o'clock 3 o'clock। अनि डे भनेको के हो? हो डे भनेको के हो त? सिधै बुझ, पोइन्ट अफ टाइम भनेको, point of time भनेको एउटा डे भयो। डेमा के के हुन्छ हो त्योहरू, डे होइन तर डेको भित्र सन्डे मन्डे हो, यिनीहरू भयो। अनि एउटा के बुझ्नु पर्यो? डेट। फेरि डेट होइन, डेटको भित्र कुन कुन डेट हो? जस्तै 2 मार्च छ नि, 1 वैशाख हो, यिनीहरू के हुन्छ? जस्तै 1 वैशाख। अनि एउटा के भयो, त्यो वाच टाइम लेख्दा हुन्छ। ल वाच टाइम नै लेखौँ। के भयो यो वाच टाइम? वाच टाइम भनेको के हो? ल हो 2 o'clock। यिनीहरू ल यी तीनवटा कुरो पोइन्ट अफ टाइम हो, सिम्पल कुरो हो। ल अब हेर त, त्यही टिल वा अन्टिल पछि के लेख्नु पर्यो? पोइन्ट अफ टाइम। वा टिल वा अन्टिल पछि के लेख्नु पर्यो? पार्ट अफ डे भन्नुको मोर्निङ इभिनिङहरू त्योहरू भयो। ल अब 4 प्लस पिरियड अफ टाइम यो त थाहै छ, 4 plus period of time, since plus point of time थाहै छ सबैलाई हो। त यो 4 प्लस पिरियड अफ टाइम अनि 2 को प्रयोग कुनै ठाउँसम्मको अर्थमा हो, कुनै ठाउँसम्मको अर्थमा आउँदा त्यो 2 को प्रयोग गरिन्छ। इक्जाम्पल पनि हामीहरू हेर्छौँ। ल अहिले हेर त, अब यो he lived in his village अनि के छ टिल अन्टिल 4 टु, यो तीन यो चारैटैको अर्थ के हुन्छ? सम्म, सम्म, यसरी बुझ्नु पर्यो। के हुन्छ? सम्म। अब के भयो? He lived in this village dot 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 10 year। 10 year भनेको त थाहै भएन कुन 10 इयर, त्यो पिरियड अफ टाइम भयो। पिरियड अफ टाइम भनेको के हो? 4 प्लस पिरियड अफ टाइम, त्यही लेख 4। अब 5 o'clock point of time हो, सिधै एकैछिनमा बुझ्यो हो। पोइन्ट अफ टाइम हो भने यसमा हामीहरू के लेख्न सक्छौँ? यहाँ भनेको छ पोइन्ट अफ टाइम छ भने के लेख्ने? टिल वा अन्टिल, बस सिधै लेखिदिने। यहाँ टिल पनि हुन सक्छ, अन्टिल पनि हुन सक्छ वा एट पनि हुन सक्छ, तर यहाँ के अप्सनमा एट नहुँदा हो, एट नहुँदा टिल वा अन्टिल कुनै हुन सक्छ। अब हेर, the road goes रोपनी हो, कुनै ठाउँसम्मको अर्थमा। अब यहाँ लेख त to, this road goes to के हो? रूपनी हो। त रूपानी यो जुन छ नि रोपनी, त कुन ठाउँ, यो रोड कुन ठाउँसम्म जान्छ? रूपानीसम्म जान्छ। यस्तो बुझ्नु पर्यो। अब हेर, अब चाहिँ यसमा के छ? अब अर्को एउटा के छ त? सिन्स, फोर, सिन्स, फ्रम, यो तिनटैको अर्थ के हुन्छ? देखि। के हुन्छ? हो, देखि हुन्छ। त अब के भन्यो यसमा? Perfect tense. Perfect tense भनेको के हो? थाहै होला हजुरहरूलाई पक्कै हो। पर्फेक्ट, अब त्यसमा पनि दुई किसिमको, एउटा सिधै पर्फेक्ट, एउटा पर्फेक्ट कन्टिन्युअस हो। त त्यो दुई मध्ये कुनै पनि होस्, तर पर्फेक्टवाला हुनु पर्यो। पर्फेक्टवाला भनेको के हो? ह्याज, have, had हुनु पर्यो। यो तिनटा भयो भने बुझ्नु पर्यो के हो? त्यो पर्फेक्ट टेन्स हो। बुझ्नुभयो? हो। अनि अब जाऊ त, यो तिनवटा भनेको पर्फेक्ट टेन्स त बुझिहाल्यो हो। त्यो पर्फेक्ट टेन्स पछि फोरको प्रयोग गर्ने, फेरि कति बेला? पिरियड अफ टाइम। यादै छ पिरियड अफ टाइम भनेको के हो? एक दिनभन्दा बढीको कुराहरूलाई पिरियड अफ टाइम भनिन्छ, जसमा के के हुन्छ? सेन्चुरी, डिकेड, मन्थ, यिनीहरू त हुन्छ हो। अब के छ? पोइन्ट हुँदा, पोइन्ट यही छ। पोइन्ट अफ टाइम भनेको सन्डे, मन्डे, 2 मार्च, अनि वाच टाइम भनेको 2 o'clock, 3 o'clock हो। यिनीहरू भनेको पोइन्ट अफ टाइम हो। पोइन्टबाट आउँदा सिन्स, यो पढेको छौँ हामीहरू, 4 plus period of time, since plus point of time हो। अब एउटा के आयो? क्लजले टाइम बताउँदा सिन्सको प्रयोग। जस्तै he has lived here, he has lived here अनि he got married हो। यो के को टाइमको बोध गरेको छ, म्यारिज गरेको छ, यो त एउटा टाइमको बोध हो। त्यसैले के को प्रयोग गरेछ यहाँ? सिन्सको प्रयोग गरेछ। ल अब एउटा के हो? Not perfect tense. Perfect tense हुँदाखेरि सिन्स वा फोरको प्रयोग, तर पर्फेक्ट टेन्स नहुँदाखेरि के को प्रयोग? फ्रमको प्रयोग। के नहुँदाखेरि? पर्फेक्ट टेन्स नहुँदाखेरि फ्रमको प्रयोग। तर पर्फेक्ट टेन्स हुँदाखेरि सिन्स वा फोर, फेरि सिन्स, फोर कहाँ त पिरियड अफ टाइम, सिन्स कहाँ त पोइन्ट अफ टाइम, यसरी बुझ्नु पर्यो। अनि एउटा from plus part of day plus to till until plus part of day, यो पनि हो। पार्ट अफ डे भर्खर हामीहरू पढ्यो, टिल वा until plus part of day पढेको छ कि छैन? हो। अनि के भयो? यो जुन पार्ट अफ डे छ त्यो पार्ट अफ डेमा डबल डबल चिन्हले गरेको छ। अब जस्तै डबल यसरी बुझ्नु कि पार्ट अफ डे दुईचोटि आएको छ भने एउटाको अगाडि फ्रम र अर्कोको अगाडि टिल वा अन्टिल, यसरी बुझ्नु पर्यो। ल अब इक्जाम्पल हेरौँ त हामीहरू, के भन्नुको छ यसमा? He will live in this house next month. के भन्नु छ? Next Monday, sorry next Monday हो। अब भन त यो नेक्स्ट मन्डे के हो? के हो नेक्स्ट मन्डे? पक्कै पनि बुझ्यो, पोइन्ट अफ टाइम हो। हो, पोइन्ट अफ टाइम हो भने त्यसमा के हुन्छ? सिन्सको प्रयोग। त यो के हो? He will live in this house, will live छ हैन, यो पर्फेक्ट टेन्स छ? छैन। पर्फेक्ट टेन्स छैन भने के गर्ने त? पर्फेक्ट टेन्स छैन भने पोइन्ट अफ टाइम छ, छ कि छैन पोइन्ट अफ टाइम? हो, पर्फेक्ट टेन्स छैन भने के को प्रयोग गर्ने? फ्रमको हो। भेरी गुड। ल यसरी बुझ्नु पर्यो। अब एउटा तल पनि छ, he had been. अब के छ? अब यहाँ त त्यति हेराइ त दिइरहेको छैन, तर ह्याड आएको छ भने पर्फेक्ट टेन्स भयो, अनि यहाँ मन्डे दिएको छ भने पोइन्ट अफ टाइम भयो। त्यसैले पोइन्ट अफ टाइम पनि छ र पर्फेक्ट टेन्स पनि छ, त्यसैले के को प्रयोग गर्ने यसमा त? सिन्सको प्रयोग हुने भयो। ल अब अर्को हेरौँ। ल ड्युरिङ, ड्युरिङ भनेको के हो? को समयमा वा भरि। बिफोर भनेको पहिले। ल यहाँ पनि लेखेको छ, इक्जाम्पल नै हेरौँ डाइरेक्ट। ड्युरिङ भनेको के हो? को समयमा वा भरि। He carried letter during the war. हो, के छ ड्युरिङको अर्थ के हो? को समयमा। He carried letter during the war, वार भइरहेको समयमा के लेख्यो त? लेटर लेखिरहेको थियो। अब हेर अर्को, बिफोर माने के हुन्छ? पहिले। He washed his hand before he sat for meal. खाना खानुभन्दा पहिले के गर्यो? हात धोयो। सिम्पल कुरो हो, यसकै मिनिङ हो। यही नेपालीमा जब याद भइहाल्यो भने बुझ्न सक्छौ कि के को प्रयोग गर्नु छ अप्सन हेरेर। आफ्टर माने पछि। ल he repeated after he had missed the train. He repented after he had missed the train. Simple कुरो हो। ल विथिन भित्रमा, I will finish his work within a week. एक विक भित्रमा फिनिस गरिदियो वर्क, सिम्पल कुरो। ल अब आयो हामीहरूको के? Preposition of place. Simple कुरो, प्रिपोजिसन अफ प्लेस। अब कुन कुन ठाउँमा गर्ने त? इन अन एटको त सबै कम्प्लिटै छ। अब अरू बाँकी रहेको वर्डहरूमा पनि कहाँ कहाँ प्रयोग गर्ने हो त? ल साथीहरू, यो पढ्नुभन्दा अगाडि एकछिन अहिले वेट गरौँ, किनकि तिर्खा पनि त लाग्छ नि। हो, अलि पानी खाइहालौँ। ल ल त्यसो भए म त पानी खान्छु है। ल ल अब हेर, प्रिपोजिसन अफ प्लेस हो। इन इन्टु सुरुमा पर, इन र इन्टु। इन भनेको के हो? कुनै कुनै चिजको भित्र छ, पढेको थियो त्यति बेला। इन्टु भनेको के हो? कुनै चिजलाई हामी उठाएर भित्र लग्यौँ या सिधै हामीहरू भित्र गइसक्यो। जस्तै यसको लागि पनि फर इक्जाम्पल हेर्नु पर्यो हामीहरूलाई। ल जस्तै मानौ यो एउटा बक्स हो, के हो त? यो एउटा बक्स हो। ल यो बक्समा म एउटा बल छ, के छ? यो बल छ। कहाँ छ? बक्स भित्र। बस, त यसको अर्थ यो के भयो? इन भयो, ठिक छ। हो, अब म यो ब्यागमा म एउटा बल हाल्यो, यही भनेको छ। के भन्छ? इन्टु, कुनै चिजलाई उठाएर भित्र राख वा बाहिरबाट जानु। म कुनै घर भित्र गइहाल्यो भने त्यो पनि इन्टु हो, अनि कुनै चिजलाई उठाएर राख्यो भने त्यो पनि के हो त? इन्टु। सिम्पल कुरो, यही कुरो भनेको छ। बुझ्यो साथीहरू? हो, इक्जाम्पल पनि हेर। He is sitting the room. ऊ रुमभित्र बसिरहेको छ। के हुन्छ? He run. अब he is sitting कहाँ छ त? In the room. He run, अब रन गर्दैछ, कहाँ जान्छ? भित्र हो। ए भन्छ बाहिरबाट भित्र जानु, के भयो? इन्टु, वा कुनै चिजलाई भित्र हाल्नु। ल अब अन र अनटु, यो पनि सिम्पल कुरो हो, धेरै त्यस्तो गाह्रो पनि छैन। कुनै चिज कुनै चिजको माथि छ वा माथि राख्नु हो।
यही हो। ल यो पनि अब एउटा केले टेबल बनाऊ एउटा। ल यो एउटा टेबल हो। ल भयो हो। अब के हो, म यही बललाई यहाँ राख्यो, कहाँ राख्यो? टेबल माथि, कुनै चिजको माथि छ। यो बल कहाँ छ? टेबलको माथि छ हो। भन्नुको अर्थ यो के भयो? अन भयो। बुझ्यो साथीहरू? हो। अनि अन टुमा के भन्छ? कुनै चिजलाई उठाएर कुनै चिजको माथि राख्नु, कुनै चिजलाई उठाएर कुनै चिजको माथि। म बललाई उठाएर कहाँ राखिदियो? हो, म बललाई उठाएर कहाँ राखिदियो? टेबल माथि। यो भनेको के हो? अन टु हो। सिम्पल कुरो बुझ्नु। ल अब हेर त, the box is के हो? On the table. Help me to lift this box, this box के भयो अब? Help me to lift this box the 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 table. Help me to lift this box के हुन्छ? हो, on to the table. Simple कुरो। ल अब यो हेर, इनसाइड र आउटसाइड के हो त? ल इनसाइड भनेको के हो? भित्रपट्टि टच भएर। अनि आउटसाइड भनेको के हो? बाहिरपट्टि, तर के यो पनि टच भएर हो। के छ यो कि भित्रपट्टि र एउटा बाहिरपट्टि। इनसाइड भनेको के? इनसाइड भनेको भित्रपट्टि, अनि आउटसाइड भनेको के हो? बाहिरपट्टि। अनि त्यो पनि के? हजुर हेर एकछिन, के हो त यो? इनसाइड भनेको भित्रपट्टि अनि आउटसाइड भनेको बाहिरपट्टि, तर के टच भएर। ल इक्जाम्पल हेरौँ, राम्रोसँग बुझ्छौ। They are sitting, they are sitting the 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 room. अब रुममा त टच भएकै हुन्छ हो। कहाँ बसिरहेछ? भित्र, इनसाइड the room, touch भएरको अर्थमा आउँदा। तर they are sitting the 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 room, same example छ हो। तर बुझ्नु पर्यो के कि हामीलाई त्यो भनेको के हो, त्यो सेन्समा, यसको अर्थमा। अब जस्तै यो सिटिङ बसिरहेछ, अब कहाँ बसिरहेछ त? बाहिरपट्टि छ कि भित्रपट्टि छ, त्यो त बुझ्नु पर्यो। भित्रपट्टि बसिरहेछ भने इनसाइड, बाहिरपट्टि बसिरहेछ भने के हुन्छ? आउटसाइड। ल अब चाहिँ अर्को ओभर र माथि हो, यो राम्रो कुरो हो। ओभर र अन्डर, ओभर भनेको माथि र अन्डर भनेको तल। यो त सबैलाई थाहा छ, यति सिम्पल कुरो कसलाई नथाहा हो। ओभर भनेको के? माथि र अन्डर भनेको तल। तर के यहाँ लेखेको छ? टच नभएर माथि हुनु, अनि एउटा यो पनि टच नभएर तल हुनु। तल त छ तर के टच नभएर। जस्तै हेर यहाँ, the roof is over out head, के छ? Our head. The roof is over our head. जस्तै यो रुफ भनेको छाना हुन्छ नि, हो छाना, छाना कहाँ छ? हाम्रो हेडभन्दा माथि, त्यही हो। त टच भएको छ? छैन हो। त्यस्तो कम अन्डर the umbrella, के को भित्र आऊ भनेको छ? कम अन्डर the umbrella, छाताभित्र आऊ हो। त भित्र त आऊ, तर छातामा टच भएको छ? छैन हो। त्यसरी बुझ्नु पर्यो कि टच नभएर। अब एबभ योभन्दा पनि माथि र बिलो भनेको तल। भर्खर पढ्यो हामीहरू, एउटा के थियो? अन्डर र बिलो, र के थियो यहाँ? अन्डर र ओभर, अनि यहाँ के छ? एबभ र बिलो हो। योभन्दा पनि माथि र एउटा के छ? तल। दुवै सेम छ। तल, त्यसमा पनि तल माथि थियो, यसमा पनि तल माथि छ, तर अलिअलि त फरक हुन्छ नि हो। त्यही छ, यसमा पनि टच नभएर माथि हुनु, तर के हो? अलि साइडमा हुनु। बुझ्यो साथीहरू? हो, तर के अलि साइडमा हुनु, यही एउटा फरक छ यसमा। अनि बिलो भनेको तल त हो, टच नभएर तल हुनु, तर के हो? अलि साइडमा हुनु। के हुन्छ? तर अलि साइडमा हुनु, तल त हुन्छ तर अलि साइडमा हुनु। अब हेर, जस्तै example, the board is the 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 table. अब के छ? हो, the board, यो जुन बोर्ड छ नि टेबलको के छ? साइडमा छ हो। त साइडमा त छ, त the black board is d d d d the table, र एउटा अर्को the table is d d d d the black board। अब हेर, दुवै त साइडमा हुन्छ हो, त साइड साइडमा अब तल छ भने तल, माथि छ भने माथि। अब टेबल छ, टेबल के, अब त बोर्ड छ त ब्ल्याक बोर्ड टेबल के हुन्छ? माथि छ हो। मानिलिउ एउटा यहाँ टेबल छ, यहाँ मानिलिउ एउटा टेबल छ, यो टेबलको माथि ब्ल्याक बोर्ड नि हुन्छ त हो। अनि त्यस्तै माथि त the black board is के हुन्छ? एबभ the table. भन्नुको अर्थ के छ? सिम्पल कुरो के बुझ्नुहोस् कि यो एउटा के छ, यो के छ? ब्ल्याक बोर्ड छ, अनि यहाँ एउटा के छ भन्नुको अर्थ एउटा टेबल छ। ल अब हेर, यो टेबल छ र यो ब्ल्याक बोर्ड, त यो के छ? टेबलको माथि ब्ल्याक बोर्ड छ, छ कि छैन? छ। टच भएको छ? टच भएको हुँदैन, लेखिदिएछ टच नभएर माथि हुनु, टच भएर नभएर माथि छ, तर के छ? अलि साइडमा छ हो। यही भनेको छ। यो के भनेको छ कि अलि साइडमा हुनु। अनि यसमा के भइहाल्यो त? अब बिलो भइहाल्यो, BELOW। किन बिलो भयो? तल। अब के भन्छ? The table. अब यो टेबल के छ? यो टेबल ब्ल्याक बोर्डको, यो ब्ल्याक बोर्डको के छ? तल छ, तल त छ अनि अलि साइडमा पनि छ। यसको हिसाबले यसलाई हेर्दा छ कि छैन? हो, यही हामीहरूलाई यसमा भन्नुको अर्थ यही हो। यसको हिसाबले यसलाई हेर्दा र यसको हिसाबले यसलाई हेर्दा यही कुरो। ल अब ओभर, कुनै चिजलाई त्यसको माथिबाट आंशिक वा पूर्ण रूपले ढाकेको वा छोपेको। के भन्यो? कुनै चिजलाई, जस्तै यही टेबल छ, ल यो टेबललाई म कुनै चिजले ढाकिदियो, ल एउटा क्लथले, कपडाले नै म ढाकिदियो, टवेलले ढाकिदियो, ल टोवेल विथ, अब के लेखौँ? टवेल हुन्छ नि, हो, टवेलले म यसलाई ढाकिदियो हो। त्यो केसमा के को प्रयोग गर्ने? ओभरको प्रयोग गर्ने, ओभर the towel. यसरी बुझ्नु पर्यो। ल यो त बनाइदिन्छु म। ल त यो त बुझ्यो। अब अर्को, ल preposition of direction and motion. अब दिशाहरू त हुन्छ हो, अब दिशा र चाल, चालको अवस्थामा पनि हो। अब तिनीहरूमा कुन कुन प्रिपोजिसन युज गर्ने त? ल सुरु गरौँ त फेरिदेखि। फ्रम ड ड ड ड फ्रम ड ड ड ड टु, के छ यसको अर्थ? ड ड ड ड बाट ड ड ड ड तिर, बुझिहाल्यो। ल बाट ड ड ड ड बाट ड ड ड ड तिर। जस्तै अब ल यो म त इक्जाम्पल त छँदैछ, भन्छु म एकछिनमै। ल थ्रो के भन्नु छ? थ्रो भने कुनै कुराको भित्रबाट जानुमा, कुनै कुराको के हो? कुनै कुराको भित्रबाट जानुमा। जस्तै एउटा बस छ अनि त्यो बस चाहिँ जङ्गल भित्रबाट नि जान्छ। अब जङ्गल पार गर्नु छ भने जङ्गल भित्रभित्रै जानु पर्यो हो। ती कुनै कुरा कुनै चिजको भित्रबाट जानु। जस्तै ल यहाँ एउटा अब के भनिदिउ, गुफा छ, के छ यो? गुफा छ हो। यो गुफामा अब एउटा मानिस अब गइरहेछ, त यसको भित्रै भित्रै गइरहेछ नि हो, त यसकै भित्रै भित्रै गइरहेछ हो। त यो केसमा कुनै कुराको भित्रै भित्रै जाँदा त्यसमा के को प्रयोग? थ्रोको प्रयोग गरिन्छ। अब हेरौँ त यहाँ एकैछिनमा इक्जाम्पल। ल यो वर्डहरू याद गर्नु पर्यो, कमिङ फ्रम र गोइङ टु, यो धेरै राम्रो, धेरै इम्पोर्टेन्ट वर्ड हो त्यो। कमिङ फ्रम हुन्छ र गोइङ टु हुन्छ। ल अब हेरौँ example, there is a के छ? टायर्ड रोड ड ड ड ड राजविराज ड ड ड ड कञ्चनपुर हो। यही भनेको छ बाटतिर, कहाँ कहाँबाट? फ्रम राजविराज टु कहाँ हो? टु कञ्चनपुर हो। त्यही भन्नु छ बाटतिर। फ्रम माने कहाँबाट? राजविराजबाट कतातिर? कञ्चनपुरतिर जाँदैछ, यही भनेको छ। त्यही त्यो याद गर्नु पर्यो। अब यो हेर, he walked ड ड ड ड his home ड ड ड ड स्कुल हो। यसमा पनि दुईटा छ, एफआरएम फ्रम र यहाँ के हुन्छ? टु। होमबाट, घरबाट कहाँ त? स्कुल। यति सिम्पल कुरो। ल he is के हुन्छ? कमिङ के फ्रम तर गोइङ टु, यसरी बुझ्नु पर्यो। The bus went ड ड ड ड फरेस्ट हो। वेन्ट माने के? गइरहेको थियो, थियोको सेन्स छ, गोन्ट भिटु छ हो। त थियो कहाँबाट? जङ्गलबाट।
जङ्गलको भित्रै भित्रै जान्छ हो। त्यसमा के को प्रयोग गर्ने? कुनै कुराको भित्र जाँदाखेरि THROUGH through, यसरी बुझ्नु पर्यो। अब हेर, टु र टुवार्ड हो। टु भनेको पनि के हो? तिर। टुवार्ड भनेको पनि तिर हो। अब तर त्यो दुवैतिरको प्रयोग कहाँ गर्ने त? कुनै फिक्स ठाउँतिर जाँदा टुको प्रयोग, कुनै फिक्स ठाउँतिर नजाँदा। टु भनेको पनि तिर, टुवार्ड भनेको पनि तिर। अब कुनतिर कुन हो त्यो त हामीलाई थाहा लागिरहेको छैन हो। त्यसैले फिक्स ठाउँमा गइरहेको छ भने टु, फिक्स ठाउँमा गइरहेको छैन भने टुवार्ड। सिम्पल कुरो बुझ्नु पर्यो। त I am going, यसमा के लेख्नु पर्यो? ड ड ड ड मार्केट। The thief, अब मार्केट गइरहेको छु त फिक्स छ, मार्केट गइरहेछ। तर एउटा थिफ भनेको चोर, अब चोर त सिधै जान्छ त, जतातता त्यतै जान थाल्छ, त्यसलाई थोरै थाहा छ कि म कहाँ गइरहेको छु, कहाँ गइरहेको छु हो। त यो the thief run, run गरिरहेछ। अब the temple, the temple. अब हेर, अब यो फिक्स त छैन नि, अब टेम्पलतिर गइरहेछ, कुनै चोर भागिरहेछ त अब त्यो फिक्स त भएन नि। किन फिक्स भएन? किन यो भनाउँछ कुनै फिक्स ठाउँतिर नजाँदा। अब यो चोर त दौडिरहेछ, अब कुनै जरुरी छ त्यो मन्दिरैमा जान्छ भनेर त्यो बाट गइरहेको होला, कुनै मन्दिरतिरबाट गइरहेको होला। त्यसैले यसमा के बुझ्नु पर्यो? टुवार्ड। फिक्स नहुँदा यो चोर त अब रन गर्छ त यो त कहाँ फिक्स हुन्छ, कहाँ जान्छ कहाँ जान्छ, त्यसैले फिक्स नहुँदा टुवार्ड। अब अलङ र अक्रस। अलङ भनेको के हो? पढ त हो, मा केमा के लेख्दैछ यो? हुँदाबाट जाँदा। अक्रस भनेको अर्को छेउमा वा बीच भएर अर्कोतिर जाँदा। यो म एकछिनमा भन्छु। ल के हो अलङ र एउटा के हुन्छ अक्रस। धेरै राम्रोसँग सुन्नु ल, बुझिहाल्नु। यो एउटा रोड हो, के हो? रोड हो। यो के हो? ल यहाँ म लेख्छु ROAD road. ल अब यहाँ के हुन्छ, हामीहरू यहाँ के हुन्छ, यताबाट पनि जान सक्छौँ, अनि के हुन्छ यसरी पनि जान सक्छौँ, अनि के हुन्छ हामी माथि पनि जान सक्छौँ र हामी तल पनि आउन सक्छौँ। हो, यो चार किसिमले हामी यो रोडबाट जान आउन सक्छौँ। हो, अब यसमा के भनेको छ कि अलङको प्रयोग कहाँ गर्ने र अक्रसको प्रयोग कहाँ गर्ने, राम्रोसँग सुन्ने। अलङ र अक्रस भनेको के? अर्को छेउमा बीच भएर जाँदा। यो हेर त, अब जस्तै यो रोड त छ, बीच भएर गइरहेछ हो, त्यही हो। के लेख्ने? अक्रस, ACROSS, across. अनि के छ यहाँ? यो मा, यो के छ? छेउबाट जाँदा, छेउ होला यो, हुँदा छैन, यो के छ? यो छेउ हो, छेउबाट जाँदा। यो रोडको, यो रोड हो, रोडको कताबाट? छेउबाट गइरहेछ भने के लेख्ने? अलङ लेख्ने। सिम्पल कुरो। यहाँ छेउ हुन्छ, हुँदा के के लेखाइहालेको थियो। ल, छेउबाट जाँदा। अब यो माथि गइरहेछ रोड, रोड त अब जस्तो पनि त हुन सक्छ नि, चढाइ उतराइवाला हो, त्यस्तै रोड बुझाइयो। के अप भनेको माथि जाँदा, डाउन भनेको तल जाँदा। माथि गइरहेछ भने अप र तल आइरहेछ भने के हुन्छ? डाउन। के हुन्छ? DOWN। यसरी हामीहरू बुझ्नु पर्यो। ल अब अझ इक्जाम्पल पनि हेर्लिउँ। ल, we were walking along the road. यही अलङ the road भनेको छेउतिरबाट। The cow run across the road, एउटा गाई आइरहेछ के क्रस बिचै भएर, यसरी बुझ्नु पर्यो। माथि जाँदा तल जाँदा त बुझि नै हाल्यो। अब अर्को हेर, हो के छ? बाई भनेको के छ? निरबाट, र एउटा पास्ट भनेको नजिक हुँदै टाढासम्म पुग्दा हो। बाई र पास्ट के हो त? बाई र पास्ट, ल राम्रोसँग सुन्नु। बाई र पास्ट भनेको जस्तै मानिलिनु यो एउटा हाउस हो, हो अब मानिलिनु यो एउटा रोड हो, ठिक छ, हो मानिलिनु एउटा टेम्पलै हो, ल टेम्पलै मानिलिनु यसलाई। यो के हो? एउटा टेम्पल, अनि यो रोड भयो। ल अब के हो? बाईको प्रयोग निरबाट वा नजिकबाट। म अब मानिलिनु मै छु, ल म छु, हो म यो टेम्पल यता भएर जाँदैछु, के भएर? यहाँ भएर यसरी म जाँदैछु।
अनि जाँदैछु भने नजिकबाट गयो म त टेम्पलको नजिकबाट गयो हो, म भन्छु म टेम्पलको नजिकबाट गयो हो, त नजिकबाट गयो भने के को प्रयोग? बाइको भन्दाखेरि नजिकबाट गयो। अनि पास्टको प्रयोग कहाँ कहाँ? नजिक हुँदै टाढासम्म पुग्न हो। अब नजिक हुँदै म त धेरै टाढासम्म पनि पुग्यो हो, त टाढासम्म पुग्यो भने के को प्रयोग? पास्टको प्रयोग। यही हो, सिम्पल कुरो म भनिदियो, यति सिम्पलले त पक्कै बुझिहाल्छौ। ल अब हेर त example, I passed by your house and went past it हो, यही हेर बाई र यहाँ हेर, यहाँ कहाँ छ बाई र PAST past हो, यहाँ छ ल पास्ट। अब हेर, म तिम्रो घर निरबाट हुँदै टाढासम्म पुगे, सेम यही I passed by your house, तिम्रो घर हुँदै कहाँ पुगे? टाढासम्म पुगे। यही हो सिम्पल कुरो। ल अब इन्टु र आउट अफ यो कस्तो छ त? इन्टु भनेको के हो यो त थाहै छ। इन्टु भनेको के हो म त्यति बेला नै भनेको थियो कि कुनै एउटा कुरोलाई यसमा हाल्दा भनेको इन्टु हो। तर अब हाल्यो त हाल्यो, अब बाहिर पनि त निस्काउनु पर्यो हो। फेरि त्यही इक्जाम्पल, ल यो बक्स छ हो, यो बक्समा म यसरी कुनै कुरा हाल्यो, हाल्यो भनेको त थाहा छ इन्टु, त्यति बेला पनि म भनेको थियो इन्टु। अनि फेरि यसलाई अब के गर्यो? निस्कायो, निस्कायो भनेको के को प्रयोग? आउट अफ हो, आउट अफ, यसरी बुझ्नु पर्यो, सिम्पल कुरो। ल अब हेर, from of out of, from भनेको पनि बाट, अफ भनेको पनि बाट र आउट अफ भनेको पनि बाट। यो OFF हो, सिधै OF होइन, OFF भनेको बाट अनि आउट अफ भनेको पनि बाट। अब हेर, अब यसमा के भनेको छ कि यो बाट कस्तो बाट त? एउटा पोइन्टबाट मोसन सुरु हुँदा, हुँदा छ, यो हुँदा लेखिदिएछ, ल हुँदा। ल अब हेर, यो के हो? कुनै कुराबाट खस्नु वा हाम फाल्नु वा निकाल्नु, यो अफ। अनि आउट अफ भनेको भर्खर अहिले सिकियो, आउट अफ भनेको बाहिर निस्किँदा, बाहिर निस्किँदा। ल अब बाट, कुनै कुराबाट बाहिर निस्किँदा, निस्किँदो लेखेर निस्किँदा बुझ्नु। ल कुनै कुराबाट खस्नु, जस्तै म एउटा भन्छु, एकजना मान्छेले अब बाइकबाट खस्यो, केबाट खस्यो? ल अब बाइक बनाऊ, साइकलैबाट खस्यो। ल अब मलाई साइकल बनाउन त आउँदैन, ट्राई गरिरहेछु। ल यो साइकलबाट के एकजना के भयो त? तल खस्यो हो। त साइकलबाट अब तल खस्यो, त यो साइकलबाट अब तल त खस्यो हो, कुनै कुराबाट खस्नु, अब हाम पनि फाल्न सक्छ। जस्तै अब कुनै ट्रीमाथि छ हो, ट्रीमाथिबाट अब हाम फालिदियो, त्यही हो खस्नु वा हाम फाल्नु वा निकाल्नु। अनि कुनै कुरा निकाल्नु पनि त्यो पनि अफ हो, अनि आउट अफ बुझिहाल्यो बाहिर निस्किँदा। ल अब एजेन्स, धकेल्नु, कुनै कुरालाई पुस गर्नु। ल म कुनै कुरालाई धकेल्छु न हो, त्यो धकेल्नु र पुस गर्नुमा के को प्रयोग हुन्छ? एजेन्स्टको प्रयोग हुन्छ, सिम्पल कुरो। ल भेहिकल हो भनिरहेको थियो, यो कुरा आउँछ नै, म लेखेछु। ल अब हेर, भेहिकल्स भनेको के हो? गाडीहरू। गाडीहरूमा पनि हामीहरू त सिकिलियो इन र अनको प्रयोग, होइन र? हो, इनको प्रयोग कहाँ गर्ने? सिम्पल कुरो यहाँ लेखैकै छ, किन म बढी लेखौ। ल हेर, इनको प्रयोग कार र ट्याक्सीसँग मात्र, ठिक छ हो। अनि अनको प्रयोग कहाँ गर्ने? 2 र 3 चक्का भए। अनि एउटा कुरो, आर्टिकल पछि 2 चक्का होस्, 3 चक्का होस्, 4 चक्का होस्, के को प्रयोग गर्ने त? अनको प्रयोग गर्ने। तर 2 चक्का 3 चक्का छ भने 2 चक्का 3 चक्का भएको त्यसमा अनको प्रयोग, र 2 चक्का 3 चक्का 4 चक्का छ भने त्यसमा आर्टिकल दिएको छ भने अनको प्रयोग। तर अब अरू पनि हुन्छ यहाँ, के एउटा छैन यहाँ लेखेको, तर त्यो वाला म भन्छु। अब के छ त्यो? हो, 2 3 4 चक्का भए अनको प्रयोग, तर एउटा यसमा के छोडिदिएको छ? बाई छोडिदिएछ। के? बाई, BY। बाईको प्रयोग कहाँ गर्ने? 4 चक्का यो छ। 2 3 चक्का भयो अन, 4 चक्का भयो भने बाई। तर यही चार चाकाको अगाडि कहीँ आर्टिकल छ भने फेरि के भइहाल्छ? अनको प्रयोग भइहाल्छ। यति हामीहरूलाई बुझ्नु पर्यो। ल अब अर्को हेरौँ। हो, प्रिपोजिसन अफ मिसेलेनियस भन्नुको अर्थ त बुझिसक्नु भएको होला। हो, त बुझिहाल्नु भएछ भने अब हेर यसमा के के छ भने बाई र विथ। सबैभन्दा पहिला के पढ्नु छ? बाई र विथको प्रयोग कहाँ गर्ने त? हेरौँ यहाँ पैसिभ भोइसमा सब्जेक्टलाई अब्जेक्ट बनाउँदा पर्सन हुँदा, पैसिभ भोइसमा सब्जेक्टलाई अब्जेक्ट बनाउँदा अब्जेक्ट हुँदा, राम्रोसँग सुन। जस्तै हामीहरू पैसिभ भोइस बनाउँदै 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 लास्टमा अब बाई लेख्छौँ नि, हो, अनि विथ पनि लेख्छौँ, हो विथ पनि त लेख्छौँ, विथ। अब हेर यो बाई पछि यही भन्नु त बाई लेख्दाखेरि पैसिभ भोइसमा त बाई लेख्नु विथ लेख्नु, तर पर्सन हुँदा यहाँ के हुनु पर्यो? राम। पर्सन के हुनु पर्यो यहाँ? पर्सन। पर्सन छ भने के बुझ्नु पर्यो? पर्सन। ल अनि यहाँ के बुझ्नु पर्यो? अब्जेक्ट। अब्जेक्ट छ भने विथ, पर्सन छ भने बाई, सिम्पल कुरो हो। अब हेरौँ त यहाँ इक्जाम, अनि यो पनि हेर्नु ल, के चाहिँ यो अप्लोगाइज्ड विथ, यो एउटा वर्ड यादै गरिलिनु पर्यो। अप्लोगाइज्ड पछि के लेख्नुपर्छ? विथ लेख्नुपर्छ, अनि त्यसपछि पर्सन त हुन्छ नै, त्यो त छँदैछ। अरू पनि एउटा के छ यहाँ? शारीरिक विशेषता, शारीरिक विशेषता वा रोगको नाममा, हो रोगको नाममा के लेख्नुपर्छ? विथ लेख्नुपर्छ। यो कुरा हामीहरूलाई विचार गर्नु पर्यो। अब हेर यहाँ बिटविन र एमङ। बिटविन भनेको के हो? हो थाहै छ, सबैले थाहा छ बिटविन भनेको के हो। अनि बिचमा, अनि एमङ भनेको पनि बिचमा, तर दुईजनाको बिचमा भन्दाखेरि बिटविन, अनि दुईभन्दा बढीजनाको बिचमा भन्दाखेरि एमङ, यसरी बुझ्नु पर्यो। जस्तै यहाँ हेर त, अब जस्तै के छ? Distribute the mangoes between these two sister, two sister दुईजनाको बिचमा। अब distribute the mangoes among these 10 boys, 10 जनाको बिचमा हो। त के छ? दुईभन्दा बढीजनाको बिचमा हुँदा एमङ र दुईजनाको बिचमा हुँदा बिटविन, यसरी हामीहरू बुझ्नु पर्यो। अनि यो त बुझिहालेको होला नि, हो सेम त्यही रुल हो। अब हेर, बिसाइड भनेको छेउमा, अनि बिसाइड्स यो भनेको को अतिरिक्त वा के छ पनि डट डट पनिको काम गर्छ वा भएछ। अब यो कस्तो छ यो तल हेर्छौँ हामीहरू एकछिनमै। ल बिसाइड भनेको के हो? छेउमा। जस्तै सी बिसाइड मी, मेरो छेउमा के छ? बस, मेरो छेउमा बस, सी बिसाइड मी। ल अब के छ? बिसाइड, यहाँ के भन्छ? Besides Ram Shyam was also beaten, भन्नुको अर्थ रामको अतिरिक्त श्यामलाई पनि पिटाइ लाग्यो, हो यही हो। बिसाइड भनेको को अतिरिक्त, कसको अतिरिक्त हो? उसको अतिरिक्त पनि उसलाई पिटाइ लाग्यो, हो त्यसै अतिरिक्तको यो अतिरिक्त भन्नुको यसको नेपाली मिनिङ नै यही हो, को अतिरिक्त। त यसको अर्थ त त्यही भयो, को अतिरिक्तको अर्थ रामको अतिरिक्त श्यामलाई पनि पिटाइ लाग्यो। अब यसमा अरू पनि हुनसक्छ, रामको अतिरिक्त श्याम पनि घर गयो, कुनै केही पनि हुनसक्छ। ल अब अफ, फोर र एउटा टु, यो कस्तो कस्तो हो त? अब हेर, मानिसको उमेर वा चरित्रको विशेषता। मानिसको अब उमेर बताऊ, फेरि उमेर सिधै भनिदियो भने, सिधै उमेर भनिदियो, अब 10 इयर्स त त्यो त अब पिरियड अफ टाइम भइहाल्यो। तर मानिसको उमेर टोकेर दिन्छ भने मानिसको उमेर बताउँदा अफको प्रयोग, र यो वर्ड त यादै गरिलिनु पर्यो, यो वर्डहरू कि अकर्स अफ, कन्सिस्ट अफ हो। फेरि यो कन्सिस्ट अफ र यो फाउन्ड अफ धेरैचोटि सोधेको छ सिटिबिटीमा, हो क्वेसनहरूमा अहिले प्रिपेयर त्यो गराउँछु नि, त्यसमा हेराउँछु। अब त्यसमा नपनि छुट्न पनि सक्छ होला, तर यो कन्सिस्ट अफ र फाउन्ड अफ धेरैचोटि सोधेको छ, यो यादै गर्नु पर्यो यो वर्डहरू। ल अनि एउटा के छ? फोरको प्रयोग, यो वर्डहरू हो, यो वर्डहरू त यादै गरिलिनु पर्यो। र फेरि यो अपोलोगाइज फर अदर वर्ड, यो पनि यादै गरिलिनु पर्यो, कुनै उपाय छैन यसलाई। हो यो वर्डहरूमा sorry for, look for, ask for, search for याद गर्नु पर्यो। अब टुको फिक्स डाइरेक्सन वा प्लेस, अनि यहाँ एउटा वर्ड छुटिहाल्छ, prefer to, junior to, senior to.
Prefer to, senior to, junior to, यो वर्ड याद गर्नु पर्यो। फिक्स डाइरेक्सन वा प्लेसमा यसको प्रयोग गरिन्छ। जस्तै गोइङ टु भन्छ नि, गोइङ टु स्कुल फिक्स छ, हो फिक्स प्लेसमा टुको प्रयोग गरिन्छ। अनि यो वर्डहरू त याद गरिलिनु पर्यो कि अफको, फोरको अनि टुको प्रयोग कहाँ कहाँ गर्ने भनेर। अब हेर नो प्रिपोजिसन, अब त थाहै होला नो प्रिपोजिसन भनेको हो कुनै पनि प्रिपोजिसनको प्रयोगै नगर्ने। ल हेर त साथीहरू, ट्रान्जेटिभ भर्ब हो साथीहरू, ट्रान्जेटिभ भर्ब अब के हो त हैन? हो ल भर्ब पहिला बुझ त। भर्बमा पढाएको थियो, भर्ब कति किसिमको? दुई किसिमको। कुन कुन भर्ब हो? एउटा मेन भर्ब र एउटा एक्जुलरी भर्ब। हजुरहरू हेर्नुभएको छैन भने म त्यो डे वानमा बेसिक कुराहरू मात्र सिकाएको छु, त्यो गएर डे वानलाई पनि हेरेर आउनु। अनि आर्टिकल डे टूमा पढाएको छु अनि डे थ्री आज पढाउँदैछु, यो पनि अब सकिहाल्यो, अब मात्र त्यो इक्जाम्पलहरू गराउनु छ। ल अब त्यो भर्ब छ नि, हो मेन भर्ब, मेन भर्ब जुन छ मेन भर्बलाई चार किसिममा बाँटेको छ। एउटा के छ ट्रान्जेटिभ र एउटा छ इन्ट्रान्जेटिभ र अर्को के छ रेगुलर र एउटा इरेगुलर हो। मेन भर्ब कति किसिमको? ट्रान्जेटिभ, इन्ट्रान्जेटिभ, रेगुलर र इरेगुलर, चार किसिमको। फेरि एक्जुलरी भर्ब पनि चार किसिमको, त्यो अहिले नगरौँ कुरो, मात्र मैले यो अलि सिकिहालौँ सर्टकटमा। ल ट्रान्जेटिभ भर्ब भनेको के हो र इन्ट्रान्जेटिभ भनेको के हो, यहाँ म ब्राकेटमा लेखिदिएको पनि छु, अब्जेक्ट रहेको हो। जुन सेन्टेन्समा त्यो जुन भर्ब छ मेन भर्ब हो, त्यो मेन भर्ब पछि अब्जेक्ट छ भने बुझिहाल्नु पर्यो कि त्यो मेन भर्ब ट्रान्जेटिभ भर्बको काम गरिरहेछ। जस्तै म भनिदियो it food, हेर त यहाँ अब्जेक्ट दिएको छ हो, त यो अब्जेक्ट यो के छ, यो त थाहै भयो V1 छ भने मेन भर्ब त छ, त मेन भर्बमा कुन वाला हो त जोसँग अब्जेक्ट छ, अब्जेक्ट भएको, यहाँ लेख्नु अब्जेक्ट नभएको हो। अब हेर त योसँग यो इटसँग अब्जेक्ट छ, त्यसैले यो मेन भर्बमा कुन main verb? Transitive verb, transitive verb. अब हेर, अब यो पनि बुझिहालौ, यसको अहिले आवश्यक नै छैन यसमा यो पाठमा, तर बुझिहाल्यौ। रेगुलर भनेको के हो? र सिम्पल कुरो छ, V2 र V3 बनाउँदाखेरि ED आएको, के आएको? ED आएको। यसमा सिधै बुझौ कि V2 र V3 बनाउँदा ED नआएको, सिम्पल कुरो हो। अब यो के हो त? हो जस्तै म V2 र V3 यहाँ लेख्छु PLAYED, यसमा पनि PLAYED हो, ED आएको छ हो। त ED आएको छ भने त्यो रेगुलर, अनि ED आएको छैन भने जस्तै इटमा यसमा के हुन्छ इटेन, अनि V3मा पनि के हुन्छ यसमा हुन्छ एट। कहाँबाट भयो यो रे? हो ल के हुन्छ? ल प्लेड, यहाँ के हुन्छ एट, ल PLAYED played played. अब यहाँ एट, यहाँ it at अनि एउटा इटेन। ल अब हेर यसमा छ इडी छैन, यसमा पनि इडी छ हो। त इडी नआएको इरेगुलर, इडी आएको रेगुलर, सिम्पल कुरो हो। ल यो त हामीहरू बुझिसक्यो। अब हेर अब के हो यसमा, अब यो हेरौँ ट्रान्जेटिभ अब्जेक्ट रहेको यो त बुझियो। रिच डिस्क्राइबको अगाडि कुनै प्रिपोजिसन हुँदैन हो। ट्रान्जेटिभ भर्बमा कुनै प्रिपोजिसनको प्रयोग हुँदैन। के के अब यहाँ रिच र डिस्क्राइब दुईवटा ट्रान्जेटिभ भर्ब लेखिदिएको छ, तर बुझ्नु पर्यो ट्रान्जेटिभ भर्बको अगाडि कुनै प्रिपोजिसन हुँदैन। त्यो पनि ट्रान्जेटिभ भर्बमा पनि कुन ट्रान्जेटिभ भर्ब? रिच र डिस्क्राइब, जस्तै रिच र एउटा डिस्क्राइब।
अब भन्छौ सर यहाँ त अब्जेक्ट छ, तपाईँ भन्नुभयो ट्रान्जिटिभ भर्ब भनेको अब्जेक्ट, अब्जेक्ट के भएको हो, ट्रान्जिटिभ भनेको अब्जेक्ट भएको, यहाँ पनि अब्जेक्ट छ, यहाँ पनि अब्जेक्ट छ, छ कि छैन? हो, त्यसैले यसको अगाडि नो प्रिपोजिसन, यो बुझ्नु पर्यो हामीहरूलाई। ल अब एउटा होम, होमको अगाडि हेर साथीहरू, अब यो होमवालामा होमको अगाडि कुनै प्रिपोजिसन हुँदैन, तर होमको अगाडि एडजेक्टिभ छ भने टुको प्रयोग भइहाल्छ। जस्तै होम छ हैन, यसरी लेख्नु to plus adjective plus home but no plus home, यही भनेको छ। सिम्पल कुरो। ल के छ कि यो टुको प्रयोग होम पछि एडजेक्टिभ छ भने टुको प्रयोग, होम पछि के को प्रयोग, केहीको प्रयोग नगर्ने, सेम थिङ। ल होम छ भने केहीको प्रयोग छ छैन, तर होम पछि एडजेक्टिभ छ स्मल हो, तब के लेख्ने, टु लेख्ने, यो बुझ्नु पर्यो। अब हेर अर्को हो, अब साथीहरू अब हिँडौ, अब हाम्रो सबै कम्प्लिट भइसक्यो, बेसिक कुराहरू सबै सिक्यो। अब हामीहरू हिँडौ अब पास्ट इयर क्वेसनहरूमा। क्वेसन त सोल्युसन गर्नु पर्यो नि, सिटिभिटीले सोधेको हो। अब त्यो क्वेसन अब सोल्युसन गर्छौ। ल पढ त साथीहरू, they always shoot ड ड ड ड नाइट। नाइट भनेको के हो? पार्ट अफ डे, चिनिहाल्यो एकैछिनमा हो। पार्ट अफ डे छ भने हामीहरूलाई त याद होला, ए सिधै पार्ट अफ डे छ भने एट वा टिल वा अन्टिल हो, हेर्नु पर्यो अप्सन। ए छँदैछ एट त, सिधै आँख बन्द गरेर लेखिदिनु पर्यो, आँख बन्द गरेर एटको प्रयोग। ल अब अर्को, Rosie will call us ड ड ड ड हाफ एन आवर्स हो। अब यो हेर, हाफ एन आवर्स, अब यो हावर्स त छ, हावर्स भनेको घन्टा हो, समयवाला त छ, तर यो समय पुरा प्योर समय छ यो छैन, यो के भयो? पिरियड अफ टाइम भयो। हाफ एन आवर कुन हावर भनेको थियो? पिरियड अफ टाइममा के पर्छ? हावर, मिनट, सेकेन्ड, डे। तर डे भनेको फेरि डे त्यसमा पिरियड अफ टाइम भयो, तर डेमा मन्डे भनिदियो, सन्डे भनिदियो, त्यो पोइन्ट भयो। अनि हावरैमा 2 हावर भनिदियो हो, अब 2 हावर वा 2 ओ क्लक भनिदियो हो, त्यो भनेको त पोइन्ट भयो नि। त पोइन्टवालामा न त अन न त एट, त्यो पनि बुझिहालेछौ। तर यसमा के छ? यो पिरियड छ, पिरियड अफ टाइम छ भने इन, आँख बन्द इन हो छ, इन लेख्ने। हावर दिएछ त्यसैले पिरियड भयो। ल अब यो हेरौँ, मिड नाइट हो, मिड नाइट। ल part of day, part of day छ, केही छ यसको अगाडि छैन, के अन, अन वा टिल वा अन्टिल कुनै पनि हुनसक्छ। अप्सन हेरिरहेछु यसमा अन भने एट, एट वा टिल वा अन्टिल छ कि छैन? हो, त यसमा एट छँदै छैन, टिल पनि छैन, अन्टिल छ, अन्टिल लेखौँ। सिम्पल कुरोहरू छ। ल अब mother will have got home ड ड ड ड 4 ओ क्लक। अब यो के दिएछ? 4 ओ क्लक हो, के भयो? डे, डे भयो होइन, डेट, डेट पनि भयो भएन हो, दिनभन्दा पनि छोट के छ? 4 ओ क्लक दिनभन्दा पनि त छोट छ। वाच टाइम, वाच टाइममा के को? एटको प्रयोग हो। वाच यही बुझ्यो, दिनभन्दा सानो छ भने एट त हुन्छ। पहिला अप्सन हेरिलिउ हो, अप्सनमा एट छ, टिक लगाऊ अनि एट लेखौ। अब अर्को हेरौँ, ल दसैँ हो, दसैँ आयो, फेस्टिभलको नाममा के को प्रयोग गर्नुपर्छ? एटको प्रयोग भनिदिए थिए चाडपर्वमा। तर वान डे हुँदा, एक दिनको फेस्टिभल हुँदा त्यसमा अन, तर सिधै फेस्टिभल भनेको त यो एक दिनको त हुँदै हुँदैन दसैँ, त्यसैले यसमा के हुन्छ? एट हुन्छ। सिधै आँख बन्द गरेर एटको प्रयोग अप्सनमा छँदैछ। ल the bird flew ड ड ड ड the room हो। अब फ्ल्यू, अब बर्ड उड्दै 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 कहाँ गइरहेछ? रुममा हो, कुनै रुममा। अब के, अब भित्र सिधै जान्छ नि, अब उडिरहेछ भने भित्र अब जान खोज्छ त भित्र गइरहेछ। अब जस्तै म पनि त्यति बेला भनेको थिएँ दौड्दै दौड्दै अब घरभित्र जान्छु हो, त भित्र जाँदा के को इन्टु थाहै छ, हेरिरहेको छु अप्सनमा हो छ इन्टु, ल सिधै टिक लगाइदियो इन्टु इन्टु। अब अर्को के छ? पोल्युसन, काठमाडौँ, के छ काठमाडौँ? सिटी हो, के लेख्ने? सिटी छ भने हो भनेको थिएँ, सिटीमा यादै गरिलिउ, सिटी र बिग प्लेस भयो भने इनको प्रयोग, सिम्पल कुरो हो, इन छँदैछ यहाँ। ल हो, अब यो my brother goes to school ड ड ड ड फुट हो अन the way, याद गरेछ, र इन the way.
हो। अब इन the way कति? पुरै छेकेर। अन the way कति? अलिकति हो। त अलि अब फुटले कहाँ स्कुल गइरहेछ भने अलिकतिले त गइहालेको होला, हैन? त यसमा अन the way होला। त अन the way on छ, छ लेख, अन फुट। अब यो there are some crows dot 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 the field, थाहै छ, हामीहरू पढेको छौँ हो। यो अब क्रोहरू छ, कहाँ छ? फिल्डमा, इन the field छ, इन हो, सिम्पल कुरो, इन the field हो। We have been हो, ह्याभवाला छ भने यो पर्फेक्ट टेन्स छ, यति चिनिहाल्यो, पर्फेक्ट चिन्दै जाने हो नि हो, perfect tense. The last 10 year, 10 year भनेको के? पिरियड अफ टाइम, पोइन्ट त छँदै छैन, के हो? PERIOD, period. त हामीलाई थाहा छ पर्फेक्ट टेन्स र पिरियड अफ टाइम छ भने के पढेको थियो हो? 4 plus period of time, 4 plus period र एउटा सिन्स प्लस POINT point. यो कब? जब पर्फेक्ट हुँदा। र एउटा अरू पढेको थियो, यो कहिले? यो पर्फेक्ट हुँदा। र एउटा के थियो? पर्फेक्ट नहुँदा। पर्फेक्ट नहुँदा पनि एउटा पढेको थियो, के थियो त्यो? हो, त्यो पनि याद राख्ने, पर्फेक्ट नहुँदा। अब यो हेर, पर्फेक्ट छँदैछ भने के लेख्ने? सिम्पल कुरो छ। पर्फेक्ट त्यो पिरियड अफ टाइम छ भने के लेख्ने? 4। सिधै आँख बन्द गरेर है, यति छिटो छिटो हामीहरू गरिरहेछौँ है, केही छैन, गर्दा उडाइदिने हो हामीहरू। ल, you have been, ल यहाँ के छ? यो ह्याभ छ हो, त ह्याभ छ भने यो पनि पर्फेक्ट, पर्फेक्ट छ। लास्ट विक हो, लास्ट विक। जस्तै अब म भनिदियो, अब म कुनै काम गर्नेछु कहाँ? लास्ट विक, यो मन्थको लास्ट विक फिक्स छ त? हो, फिक्स छ। लास्ट विकमा म गर्छु त, म जनवरीको लास्ट विकमा गर्छु कुनै काम, त यो फिक्सवाला भयो हो, त्यसैले यो पोइन्ट छ, हैन र? हो। अनि एउटा अरू के बुझ कि लास्ट जहाँ लेखेको हुन्छ नि, बुझिहाल्ने कि त्यो पोइन्ट छ। यो एउटा राम्रो कुरा हो, यो वर्डै छ यस्तो कि यो जहाँ लेखेको हुन्छ बुझिहाल्ने कि त्यो पोइन्टलाई जनाइरहेछ। त पोइन्ट छ, पर्फेक्टवाला छ, पोइन्ट छ भने थाहै छ, भर्खर यसले लेखेको थियो since plus point of time. Since छ हो, छ, सिन्स, सिन्स यहाँ छ, सिन्समा टिक लगाऊ। ल अब अर्को हेर, ल she has been here last हो, यो पनि पोइन्टवाला छ, के छ? हो, पोइन्टवाला, पोइन्टवाला छ। यहाँ पनि ह्याज बिन दिएछ, ह्याज बिन भनेको थाहै भयो पर्फेक्ट, पर्फेक्ट छ, पोइन्ट छ भने सिन्स। आँख बन्द गरेर लेख्छौँ अब हामीहरू त। I was Japan March, March के छ? मन्थ छ हो, पोइन्ट अफ टाइम। एक दिनभन्दा बढीको कुरो छ भने इन, इन छ, छ, आँख बन्द गरेर अब लेख्छु, केही छैन, अब गर्दा उड्छ। हेर न, we should fight ड ड ड ड पोभर्टी हो। अब हेर यो के छ? We should fight ड ड ड ड के छ त्यो? प्रो के छ? पोभर्टी। अब यसमा के हुन्छ त? यो तिमीहरू बनाऊ त, म अलि पानी खाँदैछु, ल बनाऊ त तिमीहरू, घाँटी अलि दुख्छ नि त। ल साथीहरू, भन्यो कि भनेन? ल यो म क्वेसन छोड्छु तिमीहरूलाई, ल यो तिमीहरू नै बनाउने हो। अब यो हेरौ, welcome ड ड ड ड our village. Village भनेको के हो? गाउँ हो। त गाउँ त छ, अब यसमा के को प्रयोग गर्ने? पढ त, welcome of to at from. Village भनेको के हो? सानो स्मल ठाउँ हो भनेको थियो। स्मल निर्दिष्ट, कुनै एउटा निर्दिष्ट, our, our भनेको निर्दिष्ट छ हो, निर्दिष्ट भनेको एउटा फिक्स छ। अनि भिलेज छ भने त्यसमा के को? एटको प्रयोग हो। स्मल ठाउँमा एट छ, छ एट। ल अब अर्को हेरौँ, please take ड ड ड ड your shoes before entering the room हो। अब हामीहरूलाई त थाहा छ इन्ट्री गर्नुभन्दा अगाडि निकाल्नु पर्यो हो। त निकाल्नु म पढाएको थियो हो, हाम फाल्नु, निकाल्नु, त्यो के को अर्थमा दिन्छ? OFF हो। यो भनेको के हो? निकाल्नु हो।
त सुज के गर्नु पर्यो? निकाल्नु पर्यो। के गर्दाखेरि? रुममा इन्ट्री गर्दाखेरि। त्यसैले यसमा के हुन्छ? हो, यहाँ अफ अप्सनमा पनि छ, OFF, निकाल्नु। अब अर्को, the pencil roll the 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 table before he could hold it. हो, यसमा के छ? The pencil rolled the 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 table before the he could hold it. यसमा पनि के हुनु पर्यो? अफ। के गर्नु? निकाल्नु पर्यो। हो, त्यसैले यसमा अफको प्रयोग हो। अब त्यस्तै अरू पनि छ। हो, ल अब हामीहरू के छ, हामीहरू चाहिँ अब 29 गतेबाट अनलाइन क्लास पनि गराउँदैछु। हजुरहरूलाई त थाहै होला। हो, 29 गतेबाट हाम्रो अनलाइन क्लास हुँदैछ, पेड क्लास। अनि त्यसमा चाहिँ 999 नगरेर मात्र 700 भनेको 699 मा क्लास सञ्चालन हामीहरूको हुन गइरहेको छ। ल, त्यो क्लास गर्छौँ भने यहाँ हाम्रो एनके फर्स्ट एजुकेसनमा यसमा पेड गरेर अनि स्क्रिनसट चाहिँ वाट्सएपमा, यहाँ वाट्सएप नम्बर रहेको छ, वाट्सएप नम्बरमा यो सेयर गर्दाखेरि पठाइदिनु होला, त्यो पेड गरेर। अनि वाट्सएपमा पठाउँदाखेरि अनि तपाईँहरू चाहिँ नोटहरू अनि अनलाइन क्लास 29 गतेबाट हुन गइरहेछ, त्यसमा जुट्न सक्छौँ। अब चाहिँ आजको लागि र हामीहरू प्राइजको पनि व्यवस्था छ। हो, 15वटा क्यालकुलेटर र 5वटा ब्याग। हो, जो यसपालिको सिटिइभिटीमा जो टप गर्छ अनि त्यसलाई हामीहरू प्राइज पनि दिनेछौँ। ल त आजको लागि यतिकै नै, धन्यवाद।